नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले को चुनावी रणनीति के हुन्छ र खास गरी सत्तारूढ गठबन्धनका बीच बालुवाटारमा निरन्तर सिट बाँडफाँडको छलफल चलिरहँदा नेकपा एमाले अब साइनो सम्बन्ध कोसँग अगाडि बढाउँछ र चुनावमा एक्लै लड्छ वा गठबन्धनको भित्री तयारी भइरहेको छ र सँगसँगै कम्युनिस्ट पार्टीका बीचमा एकताको विषय यसअघि पटक पटक चल्ने गरेको थियो, के सरप्राइजिङ एकताको तयारी पनि भइराखेको छ त वा नेकपा एमाले अन्य वैकल्पिक शक्तिहरूसँग चुनावमा कसरी मोर्चाबन्दी गर्छ, यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। सँगसँगै आज हामी विशेष गरी सुदूरपश्चिमको नेकपा एमालेको अवस्था र सुदूरपश्चिममा नेकपा एमाले आगामी निर्वाचनमा गरेको आशा अपेक्षा के रहेको छ, यो विषयमा पनि केन्द्रित रहेर छलफल गर्छौँ। हामीसँग नेकपा एमालेका सुदूरपश्चिम प्रदेशका इन्चार्ज एवं सह इन्चार्ज एवं पोलिट ब्युरो सदस्य गणेशसिंह ठगुन्ना हुनुहुन्छ।
सह इन्चार्ज।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिला त बालुवाटारमा सिट बाँडफाँडको जुन रस्साकसी चलिरहेछ नि, त्यो रस्साकसी एकातिर उहाँहरू त्यसमा दौडिरहनु भएको छ, तपाईँहरूलाई भित्रभित्र छटपटी भइरहेछ, पेट पोलिरहेछ, ओहो गठबन्धनले त साँच्चीकै सिट बाँडफाँड गर्यो भने त हामीलाई समस्यामा पर्छ कि भन्ने डर चिन्ता छ। यो सत्ता गठबन्धनका दलहरू त यसै मिलेका थिए नि, तपाईँहरूलाई किन चिन्ता, किन छटपटी, किन भुटुटी भइरहेछ?
होइन, हामीलाई चिन्ता भइरहेको छैन। यसरी अब बाहिरबाट सामान्यतया हेर्दाखेरि महसुस भएको कुरा हुनसक्छ, तर चाहिँ नेकपा एमाले सत्ता पक्षको गठबन्धनबाट र सत्ता पक्षीय सिट बाँडफाँडको छलफलबाट कुनै पनि किसिमको आत्तिने अवस्थामा छैन। हामीलाई त्यसमा त्यति सरोकार पनि छैन, किनभने हामी आफ्नो नीति र सिद्धान्तमा अडिग भएर जनताको शक्तिको आधारमा नेपाली जनताको बीचमा प्रमुख शक्तिको रूपमा स्थापित भएका छौँ र आगामी दिनमा पनि जतिसुकै दलहरू मिले पनि नेकपा एमाले विचारको आधारले, सिद्धान्तको आधारले र व्यवहारको आधारले जनताको बीचमा स्थापित भएको पार्टी भएको हुनाले सङ्ख्यात्मक दलहरूको गठबन्धनको अगाडि हामीले आत्तिनुपर्ने कुनै अवस्था छैन। जनताको जनमत हाम्रो पक्षमा छ भन्ने हामीलाई विश्वास छ। त्यो विश्वासका आधारमा त्यो हामीलाई जनताले त्यो जनादेश दिन्छन्।
तपाईँहरूलाई पूर्ण विश्वास छ कि मङ्सिर 4 गते जनताले तपाईँहरूको पक्षमा मत खन्याउँछन्,
यो गठबन्धनकै विरुद्धमा जनादेश हुन्छ। जनादेश यो गठबन्धन हुनु हाम्रो लागि अप्ठ्यारो कुरा छैन। गठबन्धनका विपरीत नेपाली जनताको जनादेश आउँछ।
गठबन्धनका विपरीत जनता तपाईँहरूको पक्षमा आउँछन्।
यो गठबन्धन
तर स्थानीय तहको चुनावको परिणाम हेर्ने हो भने त देशव्यापी रूपमा तपाईँहरू दोस्रो हुनुभयो, काङ्ग्रेसभन्दा निकै पछाडि तपाईँहरूबाट फुटेर गएका दलहरूले पनि राम्रै मत ल्याएका छन्। यसरी हेर्दा जनादेश तपाईँहरूको पक्षमा हुन्छ भनेर तपाईँहरूले भनिरहँदा पत्याउने आधार चाहिँ के?
अब जनादेश त्यो बेला पनि थियो। तपाईँहरूले अब हेर्दाखेरि निर्वाचन आयोगबाट मतको आँकडा हेर्नुहोस्, प्रमुखको पदको मत गणना हेर्नुहोस् न। अहिले काङ्ग्रेसका र अन्य विभिन्न मिडियाहरूले त्यो एकपक्षीय वडाको मतको आधारले गणना गरिरहेछन्, तर चाहिँ गणना त्यसको कुनै आधार त भएन। यदि स्थानीय तहको प्रमुखहरूको मतको आधार गर्ने हो भने नेकपा एमाले आज पनि प्रमुख मतको आधारमा प्रमुख दल छ। सिट त के हुन्छ भने कतिपय बेला
होइन, जित्नेको इतिहास लेखिन्छ भन्ने कुरा हो।
यो प्राविधिक कुरा हो। सिट भने कुनै ठाउँमा कम मतमा पनि जितिन्छ अथवा तालमेलले जितिन्छ, तर समग्र जनताको मतको कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचन एमालेको पक्षमा स्थानीयमा पनि छ, त्यो भन्छ।
जनताको मत एमालेको पक्षमा छ, स्थानीय तहको चुनावले त्यो भन्छ।
यस जनमत हेर्नुहोस् न, त्यो निर्वाचन आयोगबाट स्थानीय तहमा प्रमुखको पदको उम्मेदवारको मत हेर्नुहोस् त, हाम्रो मत काङ्ग्रेसभन्दा झन्डै 1 लाखभन्दा बढी बेसी
प्रमुखको मतलाई हिसाब गर्दाखेरि निर्वाचन आयोगले भनेको वडाको आधारमा चाहिँ तपाईँहरू र काङ्ग्रेस 20-19 हुनुहुन्छ।
हिसाब गर्दाखेरि। त्यो त वडामा मान्ने भन्ने कहाँ छ लेखेको त्यस्तो? वडाको चाहिँ मान्ने अनि प्रमुखको नमान्ने भन्ने हुन्छ र त्यो त खालि आफूलाई अनुकूल कहाँ हुन्छ, कसको मत कहाँ बढी, त्यसो त भोलि वडा सदस्यको मत कसैको बढी कम होला। मूल रूपमा स्थानीय तह भने त 753 हो।
753 का प्रमुखले ल्याएको मत एमाले अगाडि छ।
753 प्रमुखको पदमा नेकपा एमाले अगाडि छ।
यो आधारमा अबको चुनावमा नेकपा एमाले पहिलो शक्ति बन्छ भन्ने तपाईँहरूको अनुमान छ।
यसमा बन्छ, हिजो पनि बनेको थियो, अब पनि बन्छ, अझ पनि बन्छ।
जस्तो हिजो तपाईँले समाचार हेर्नुभयो होला, तपाईँको पार्टीका नेता कुनै बेला नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत भइसकेका व्यक्ति वामदेव गौतम माओवादीको हँसिया हथौडाबाट यो पटक चुनाव लड्न राजी हुनुभएको छ। निर्वाचन आयोगमा उहाँले सहमतिसहित माओवादीले दल दर्ता गराएको छ र सँगसँगै उहाँले भन्नुभएको छ क्या, अब गठबन्धनमा गडबडी भएन भने, इमान्दारीपूर्वक भोट हाल्यो भने नेकपा एमालेका साथीहरू रिसाउन्, नेकपा एमाले सिट ल्याउन सक्दैन।
अब उहाँले भन्ने कुरा त उहाँको आफ्नो अब राजनीति अत्यन्त फ्रस्ट्रेसनको स्थितिमा छ। उहाँ चाहिँ राजनीतिको भनौँ न एकदम नाजुक हालतमा हुनुहुन्छ मैले बुझेको। किन भन्दाखेरि उहाँले राजनीतिक आफ्नो सङ्गठन जोगाउन सक्नु भएन, आफ्नो विचार जोगाउन सक्नु भएन, कुनै एउटा ठाउँमा आफ्नो पार्टीमा अडिन सक्नु भएन। हिजो हामीले नै, म स्वयं तपाईँलाई भन्न चाहन्छु, 58 सालदेखि हामीले नै उहाँलाई एउटा चाहिँ सपोर्ट गरेर उहाँको त्यो हाइट बनेको हो। आज उनको पछि दुईजना मान्छे पनि छैन, आफ्नो घर परिवार बाहेक कुनै एउटा व्यक्ति नै छैन। त्यो कारणले उहाँले कुनै पार्टीमा जानु, कुनै पार्टीमा नआउनु, उहाँले केही भन्नुको कुनै अर्थ रहँदैन। अब उहाँले कुनै पार्टीमा गएर त्यही पार्टीको मत छ भने त जित्नु होला। उहाँ गए बापत मलाई लाग्छ
माओवादीकै नेताहरूले उहाँले चुनाव जित्नुहुन्न भनेर भनिसके भन्न चाहिँ, तर पनि के भन्दाखेरि तपाईँहरू एमाले विभाजनको असरमा छ, विभाजनको क्षतिपूर्ति गर्ने क्रममा हुनुहुन्छ तपाईँहरू, यो निर्वाचनबाट तपाईँहरूले अपेक्षा राख्नु भएको छ, तर ओह्रालो लागेको सिंहलाई मृगले पनि लखेट्छ भने जस्तो वामदेव गौतमले समेत हेपेर बोल्न पर्ने स्थितिमा तपाईँहरू हुनुहुन्छ।
होइन, उहाँसँग मत होइन, हेप्या छैन उहाँले। अब त्यो कहाँबाट उहाँले अब नेकपा एमालेमा त उहाँको अहिले चाहिँ महत्त्वाकांक्षा पूर्ति हुन सक्दैन। अब गठबन्धनमा पनि हुन्छ कि हुँदैन त्यो त भविष्यमा बताउला। तर चाहिँ के हो भने अब त्यस्तो भनिदिए बापत गठबन्धनबाट उहाँलाई कुनै ठाउँमा सिट पाइएला र त्यसमा पनि गठबन्धन माओवादीको भोटले जित्ने आधार त छैन। उहाँले त आफ्नो वक्तव्यमा भनेको छ गठबन्धनको भोटले जित्छु भनेर। अब काङ्ग्रेसको मतले सारा अरू दलको मतले जित्छु कि भन्ने हो, तर त्यो चाहिँ कुनै
उहाँले प्रष्ट रूपमा भन्नुभयो, एमालेको गठबन्धनबाट, एमालेको चिन्हबाट उठे भने नि मैले जित्दिनँ, अन्यबाट उठे भने जित्दिनँ, गठबन्धनकोबाट मैले जित्न सक्छु।
होइन, उहाँ जित्नुहुन्न। होइन, उहाँ कुनै पनि उसबाट जित्नुहुन्न। एमालेको चिन्हबाट उठे पनि उहाँ जित्नुहुन्न, अनि गठबन्धनबाट उठे पनि जित्नुहुन्न। किन भन्दाखेरि जनताले उहाँको चरित्रलाई राम्रो ढङ्गले बुझिसकेको छ, उहाँ जित्नुहुन्न।
तपाईँहरूले सत्ता गठबन्धन अहिले जुन छलफल चलिरह, सिट बाँडफाँडको हरेक दिन बैठक बसिरहेछ, शीर्ष नेताहरूको दौडधुप छ सत्ता गठबन्धनको, तपाईँहरू प्रतिपक्षमा बसेर हेरिरहँदा तपाईँहरूको आँखाले हेर्दा सत्ता गठबन्धनको अनुहार कस्तो देख्नु भएको छ?
मैले के देखिरहेको छु भने मेरो व्यक्तिगत रूपमा यो सत्ता गठबन्धनको सिट तालमेल भन्ने विषय नेपाली काङ्ग्रेसले अरू दलहरूलाई खेलाउने कुरा मात्रै हो। यो खेलाइरहन्छ, तुरुन्तै टुङ्गिँदैन।
भनेको मनोनयनको अघिल्लो दिनसम्म खेलाउँछ,
यो मनोनयनभन्दा एक दुई दिन अगाडिसम्म खेलाउँछ र अन्तिम दिनमा चाहिँ त्यो सम्भव हुँदैन, यिनीहरूलाई अल्पत्र पारेर राख्छ। यो चाहिँ अहिले खालि यो के हो भने यतातिर अब अहिलेदेखि यिनलाई नखेलाउने हो भने काङ्ग्रेसलाई पनि डर छ। काङ्ग्रेस त तान्ने हो कि काङ्ग्रेस त होइन, त्यस्तो छैन।
कतै एमाले चाहिँ तान्ने हो कि तपाईँहरू नि बाटो खोजेर बसिरहनु भएको छ कसरी तानु भनेर।
हामीले त प्रष्ट बाटो खोजेको पार्टीको भर्खरै अब सचिवालय बैठक बसेको छ, 7 गते स्थायी कमिटीको, 9 गते पोलिट ब्युरोको। हामीले प्रष्ट भनेका छौँ, हामी कुनै वामपन्थी एकताको विरोधी पनि छैनौँ। वामपन्थी मात्रै होइन, राजनीतिमा हामी सहकार्यको पक्षधर नै छौँ। तर प्रमुख शक्तिसँग र वैचारिक रूपले प्रतिद्वन्द्वी शक्तिसँग हाम्रो हुँदैन। जस्तो भनौँ अब अहिले त नेपाली काङ्ग्रेससँग हाम्रो वैचारिक प्रतिस्पर्धा पनि हो, तपाईँको सैद्धान्तिक प्रतिस्पर्धा पनि हो, जनमतको हिसाबले पनि हाम्रो प्रतिद्वन्द्विता नेपाली काङ्ग्रेससँग हो। तर त्यो बाहेकका दलहरूसँग हाम्रो सहकार्यको ढोका खुला छ, हाम्रो त्यो ढङ्गको प्रतिवेदन पनि आउँदैछ। तर यसको लागि के हो भने ती शक्तिहरू आफ्नो चरित्रलाई उनीहरूले सही ढङ्गले चाहिँ प्रकट गर्नु पर्यो, चरित्र मिल्नु पर्यो।
तपाईँहरूसँग चरित्र मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो।
अब काङ्ग्रेसको व्यवहार पनि मिल्नु पर्यो, सिद्धान्त मात्रै भनेर हुँदैन। सिद्धान्तमा त मान्छेहरू धेरै कोरा नारा पनि ल्याउलान्, व्यवहार के छ भन्ने कुरा हुन्छ। सिद्धान्तमा त अब तपाईँहरूले देखिरहनु भएछ, माओवाद भने त चुनावलाई समेत नमानेर बन्दुकबाट सत्ता ल्याउने वाद हो। त्यो त कहाँ पुग्यो कहाँ पुग्यो, चुनावमा त आयौँ। तर काङ्ग्रेसको जस्तो प्रतिक्रियावादी पार्टीलाई काँधमा बोकेर हिँडिरहेछन् बिहारमा त। भनेपछि यो त सिद्धान्त र व्यवहारको बिचको दूरी यति टाढा भइसकेपछि ती दलहरूसँगको विश्वसनीयता समाप्त हुन्छ। यसकारण
त्यो भन्नु तपाईँहरूले त्यो भन्नु भने चाहिँ तपाईँको प्रतिवेदन आउँदैछ भन्नुभयो। तपाईँहरूले पटक पटक खास गरी तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक सञ्चार माध्यम मार्फत, सार्वजनिक समारोह मार्फत पटक पटक भन्दै आउनुभएको विषय के हो भने कमसेकम यो निर्वाचनमा प्रचण्डको पार्टी माओवादी केन्द्र र माधव कुमार नेपालको पार्टीसँग हाम्रो चुनावी एकता तालमेल कुनै पनि सहकार्य हुँदैन। यो भन्नुको मतलब तपाईँले अघि भन्नुभयो नि काङ्ग्रेसले चुनावको मनोनयनको अघिल्लो दिन अलपत्र पारिदिन्छ, त्यो बिचसम्म खेलाइरहन्छ र त्योभन्दा अगाडि काङ्ग्रेसले यो ग्यारेन्टी चाहन्छ कि एमालेसँग उनीहरू नमिलुन्।
काङ्ग्रेसले त्यो चाहन्छ। हामीले त प्रश्न भनेको छ, हामी आफ्नै नेकपा एमालेको आफ्नै सङ्गठन छ, आफ्नै जनाधार छ, आफ्नै नेतृत्व, प्रत्येक ठाउँमा हाम्रो नेतृत्व स्थापित छ। हामी गठबन्धनसँग बकायदा मुकाबला गरेर यो पार्टीलाई बहुमतको रूपमा चाहिँ स्थापित गर्न चाहन्छ। मङ्सिर 4 गते नेकपा एमाले त्यो तयारीमा छ। यसकारणले हामी त्यो गठबन्धनतर्फ हामीले धेरै शक्ति खर्च गर्नुपर्ने र त्यसमा चाहिँ हामीले धेरै भनौँ न माथापच्ची गर्नुपर्ने कुनै कारण छैन। तर कुरा के हो भने गठबन्धन अथवा सहकार्य निर्वाचनमा हुँदै हुँदैन भनेर ढोकाबन्द पनि गयो। मैले अगाडि भन्नु खोजेको हाम्रो ढोकाबन्द छैन। हामीले के भनेका छौँ भने सच्चा वामपन्थी शक्तिहरू यदि हुन् भने उनीहरूले प्रतिक्रियावादी पुँजीवादी पार्टी नेपाली काङ्ग्रेस, जो यो देशको विकासको विरोधी प्रमुख विरोधी पार्टी हो र हाम्रो देशको यो आज जुन अवस्था भएको छ यसको मुख्य कारक पार्टी नेपाली काङ्ग्रेस हो, त्यो सङ्घको सहकार्य तोडेर उसले वामपन्थी कित्तामा आयो भने हाम्रो सहकार्य हुन्छ भन्ने कुरा त हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो पार्टीको आधिकारिक धारणा हो।
त्यो सम्भावना चाहिँ जीवितै छ अझै।
त्यो सम्भावना जीवित छ।
प्रचण्डलाई तपाईँहरूले हेर्ने दृष्टिकोण, माधव कुमार नेपाललाई तपाईँहरूले हेर्ने दृष्टिकोण र काङ्ग्रेसले हेर्ने दृष्टिकोणमा समानता छ कि फरक छ?
व्यवहारले समानता भइसक्यो। अहिले हामी सैद्धान्तिक हिसाबले हामीले के सोचेका थियौँ भने वामपन्थी पार्टीहरूका बीचमा जतिसुकै अन्तर्विरोध भए तापनि, अन्तर्विरोध पदीय अन्तर्विरोध होला, सङ्गठनात्मक अन्तर्विरोध होला, कतिपय कुरामा इस्युगत अन्तर्विरोध होला, तर पनि मूलभूत बाटोको रूपमा खास गरेर देशमा समाजवाद स्थापना गर्ने कुरामा, श्रमजीवी जनताहरूको पक्षमा कार्यक्रम ल्याउने बारेमा अनि खास गरेर कम्युनिस्ट पार्टीको मूलभूत आधार सिद्धान्तका बारेमा त कमसेकम त्यो मुद्दामा हामी एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर चाहिँ पछिल्लो गतिविधिले के देखिन्छ भने अब यी दुईटा पार्टी सत्ता र पदीय बाँडफाँड बाहेक अरू कुनै एजेन्डामा उनीहरूको चाहिँ चासो देखिएन। अब पद र सत्ताको लागि
जनताको समृद्धिको सपना पुरा गर्न यी नेताहरूको काम छैन।
त्यसमा होइन काम छैन होइन कि त्यो चासो देखिएन। मुद्दा केमा हुनुपर्ने हो भने अब कम्युनिस्ट पार्टीका नेताहरूको त सबै नेताहरू प्रधानमन्त्री हुनेमा मात्रै प्रतिद्वन्द्विता गरेर त सम्भव त छैन। जति मान्छेलाई सबै सांसद पनि हुन सक्दैनन्। हामीले त एउटा विचार सिद्धान्तको आधारमा देशलाई एउटा समाजवादतिर लग्ने सारा जनताहरूको चाहिँ खुसियालीको लागि कम्युनिस्ट पार्टी स्थापना गरेको हो। त्यो मूलभूत मुद्दाबाट भड्किएर अब पद कसरी प्राप्त गर्न सकिन्छ, कुन पार्टीसँग मिलेर पाइन्छ, पार्टी फोडेर पाइन्छ कि पार्टी तोडेर पाइन्छ कि प्रयत्न मात्र गरे हुनाले त्यसले
सत्ताको भर्याङ बन्ने प्रयत्न मात्रै गर्नुभयो उहाँहरूले। जस्तो माओवादीका एकजना नेताले हिजो बोल्नुभयो, वर्षमान पुन नामै ल्याउँ, वर्षमान पुनले भन्नुभयो अबको केही समयभित्र देशका चोक चोकमा ठाउँ ठाउँमा प्रचण्डका शालिग राखेर पूजा गर्ने, प्रचण्डलाई सम्झने दिन आउँछ भन्नुभएको छ। तर तपाईँहरू भन्नुहुन्छ प्रचण्ड सत्ताको भर्याङ मात्रै बने।
अनि त्यो त उनीहरूले गर्न सक्छन् नि। त्यो माओवादीका प्रचण्डका खास एसमेनहरूले चोक चोकमा अहिले पनि गरिरहेछन्, कोठा कोठामा गरिरहेछन्, त्यसमा अर्को के आपत्ति हो र? जनताले त गर्दैनन् नि। जनताले गरे भए, जनताले गरेका कुरा त तपाईँहरूले मिडियामा खिच्नु होला नि त, कुन कुन चोक चोकमा गर्छन् भन्ने कुरा।
जनताले स्मरण गर्ने
उनका खास खास मान्छेले गर्ने कुरामा त त्यसो त हरेक पार्टीका नेताहरूको पक्षधर हुन्छन् उनीहरूले, होइन हरेक पार्टीको आफ्नो आफ्नो नेतालाई मान्ने एउटा पङ्क्ति त हुन्छ, उनले गर्ने कुरा र हो
तपाईँहरूको पनि केपी ओलीको चाहिँ नि राष्ट्रव्यापी रूपमा देश र जनताको समृद्धिका लागि त्यो किसिमको उहाँ नेताले भन्नुभएको जस्तो किसिमको चाहिँ अवस्था छैन।
कुनै छैन, त्यो छैन। किन भन्दाखेरि म तपाईँलाई बताउँछु, म व्यक्तिगत रूपमा नेताहरूको खासै आलोचना गर्न मन पराउँदैन, पार्टीहरूको पनि साह्रै आलोचना गर्न मन पराउँदैन, तर मलाई अन्तरात्माले लागेको कुरा म तपाईँलाई भन्न चाहन्छु। त्यत्रो ठुलो पार्टी नेकपाको प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, लगत्तै महाधिवेशन गरेर चाहिँ पार्टी अध्यक्ष नै दिन्छु भनेर, पार्टी छोड्छु भनेर कमरेड केपी ओलीले भनिसक्नु भएको थियो।
कार्यकारी अध्यक्ष त्यो पनि चैतमा महाधिवेशन गर्ने तोकिया थियो,
नयाँ चुनावपछि तपाईँ प्रधानमन्त्री चलाउनुहोस् 5 वर्ष भनेर भनिसक्नु भएको थियो। भने के हतारो थियो र त्यति चाँडो यत्रो पार्टीलाई चाहिँ विभाजन गर्नुपर्ने? यस कारणले मैले उहाँप्रति मा दूरदर्शिता देखिनँ, कम्युनिस्ट आन्दोलनको धैर्यता देखिएन।
उहाँमा धैर्यता देखिएन।
यस कारणले त्यो गम्भीर त्रुटि भए हुनाले अब अहिले उहाँले जतिसुकै कुरा गरे तापनि इतिहासमा चाहिँ उहाँको मूल्याङ्कन राम्रो हुनेवाला छैन।
मैले यो सोध्न खोजेको किनभने प्रचण्ड आगामी दिनमा चाहिँ जसरी भए पनि प्रधानमन्त्री हुने रणनीतिमा हुनुहुन्छ। कतै केपी ओलीले अघिल्लो पटक 5 वर्ष तपाईँलाई चलाउँदा दिन्छु भन्नुभयो, सरप्राइजिङ एकताको कुरो गरेका थियौँ नि अहिले हामीले, सरप्राइजिङ एकता कतै यतातिर मोडिन्छ कि भनेर सोध्न खोजेँ कि मैले।
अब अहिले त्यस विषयमा तत्काल केही भन्न सकिने अवस्था छैन, तर राजनीतिमा हरेक चिज सम्भव हुन्छ, राजनीतिमा हरेक ढोका खुला हुन्छ।
स्थायी शत्रु स्थायी मित्र कोही पनि हुँदैन,
किनभने अब व्यक्तिगत रूपमा त कोही कसैको दुश्मन होइन नि त, प्रचण्डसँग पनि कसैको व्यक्तिगत दुश्मनी छैन, केपी ओलीसँग पनि छैन, प्रवृत्तिसँगको दुश्मनी हो।
प्रवृत्तिसँग दुश्मनी होला।
प्रवृत्ति सचियो भने कुनै पनि बेला त्यो हुन सक्छ होइन।
कम्युनिस्टमा त सजिलो छ नि, आत्मआलोचना गरेपछि सबै चिज सक्यो।
आत्मालोचना भन्दा पनि प्रवृत्ति सचिने बित्तिकै कम्युनिस्टहरूको बिचमा एकता हुनु कुनै नौलो कुरा चाहिँ होइन, यो असम्भव कुरा होइन।
तर माओवादीहरूले प्रवृत्तिको कुरा गर्दाखेरि केपी शर्मा ओली प्रवृत्ति चेन्ज नभएसम्म एकता हुँदैन भनेका छन्।
त्यो त इतिहासमा समीक्षा होला, कुन प्रवृत्ति ठिक थियो बेठिक थियो त्यो त समयक्रमले बताएपछि त्यसमा होला। अब अहिले उनीहरूले भन्ने कुरा आफ्नो ठाउँमा ठिक छ, तर मैले अगाडि तपाईँलाई भने नि त अरू जुनसुकै प्राविधिक कुरा भए तापनि त्यत्रो ठुलो कम्युनिस्ट पार्टी नेकपा विभाजन गर्नु कुरा त माधवको लागि सबभन्दा घातक र नेपालको कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनको लागि घातक र इतिहासमा उनीहरू चाहिँ एउटा गम्भीर यो दोषीको रूपमा चाहिँ प्रमाणित हुनुहुनेछ।
विभाजन गर्नु प्रचण्ड माधव नेपाललाई बाह्य चलखेल पनि यसमा मिसिया छ भनेर भन्छन् नि मान्छेहरूले।
त्यो त उनीहरूलाई थाहा होला, तर चाहिँ
तपाईँहरूले त्यो गन्ध पाउनु भएको छैन?
होइन, अब गन्ध त दुनियाँले पाया होला, त्यसमा अब मैले भनिरहनु पर्दैन। तर पनि के हो भने त्यो घटना यो देशको लागि गम्भीर दुर्घटना थियो, जसको कारणले आज यो देशमा यस्तो अस्थिरता आइरहेको छ। आज प्रचण्ड माधव नेपालमा, किनभने एउटा दुई तिहाईको कम्युनिस्ट पार्टीलाई विभाजन गरे जेसुकै नाममा गरे तापनि उनीहरूले स्वेच्छाचारिता भयो, मन्त्रीमण्डलमा मेरा मान्छे राखेन, ती गौण कुरा थिए।
त्यसको मुख्य दोषी प्रचण्ड माधव नेपाल हुन्, तपाईँहरूको आरोप।
पार्टीको नेतृत्व उनीहरूको हातमा थियो, पार्टीको फुल त्यत्रो पार्टी दुई तिहाईको पार्टीको लिडरहरू उनीहरू थिए, उनीहरूले भोलि देश चलाउने अवस्था पाइरहेका थिए, पार्टी चलाउने अवस्था पाइरहेका थिए। त्यसमा अलिकति धैर्यता एकाध वर्ष 6 महिना 4 महिना धैर्यता गरेर बसे भए सदाको लागि जीवित रहन्थे।
4 महिना धैर्य गर्न नसक्दा कम्युनिस्ट आन्दोलन सदाको लागि कमजोर भयो।
उनीहरूले सिङ्गो देशको कम्युनिस्ट आन्दोलनको चिन्ता गर्ने हो कि एउटा व्यक्तिको लागि आफ्नो पदको लागि हतार गर्ने हो? यो कुरा त हामीले जेसुकै सिद्धान्तका आवरण लाए पनि लेप लाए पनि कुनै पनि जनताले यसलाई पत्याउने कुरा हुँदैन।
र आगामी चुनावमा तपाईँको पक्षमा, तपाईँहरूको पार्टीको पक्षमा जनमत आउँछ भन्ने विश्वास छ तपाईँहरूलाई?
होइन, जनमत त छ नि त। अहिले म तपाईँलाई भन्दैछु, अहिले त मान्छेहरू के सोचेका थिए जनता भने ठुलो विभाजन भएको छ, नेकपा त त्यत्रो नेकपा फुटेर माओवादी अलग भएको छ, एमाले फुटेर माधव नेपालको पार्टी अलग भएको छ, यो त के हो, यिनीहरू त अब सकिए भन्ने हुँदा पनि पहिलो पार्टी भयो।
क्या हो क्या हो?
अब त जनताले बुझिसक्यो नि त एमाले त पहिलो पार्टी छ यो देशमा। अहिले समाजवादीमा लागेका त कैयौँ साथीहरू फर्किरहेछन्। अब तपाईँ यो चुनावको नजिक हेर्नुहोस्, जे जति टिकट पाउँछन् त्यसबाहेक कुनै नेता रहँदैन। अब टिकट कतिले पाउँछन्?
टिकट पाउने बाहेक टिकट
यत्रो दल 5 दलीय 7 दलीय, अझ यो बढ्दैछ 7-8 दलीय गठबन्धनमा देशभरि कति
एमाले बाहेक अरू सबै दल एकातिर।
दलको नाम हुन्छन्, मान्छे यता आउँछन् नि, दलका कार्यकर्ता एमालेमा सबका, अनि दल चाहिँ नेता चाहिँ एकतिर हुन्छन्।
नेता नेताको सङ्गठन हुने भयो 5 दलीय गठबन्धन।
काङ्ग्रेसका पनि आइरहेछन्, अब त केही दिनपछि अब मेरै जिल्लामा पनि आइरहेछन्, अरू ठाउँमा पनि आइरहेछन्। काङ्ग्रेसका मान्छे पनि नेताहरू जो जनाधार भएका मान्छेहरू जो पीडित छन्, माओवादी भित्रका मान्छेहरू पनि भर्खर पनि आइरहेछन्, अझ आउँदैछन्। समाजवादीको त मलाई लाग्छ 90% कार्यकर्ता यो मङ्सिर 4 भन्दा अगाडि एमालेमा आउँछ, यो 90% नेता बाहेक नेता पनि आउँछन्।
90% नेता बाहेकका कार्यकर्ता।
अब स्थानीय जिल्लाका नेताहरू आउँछन्, जस्तो एक जिल्लामा कुनै एकजनाले टिकट पाएपछि एकजना रहला, बाँकी अरू सबै आउँछन्। अहिलेका सिटिङ प्रदेशसभा सदस्यहरू आउँदैछन्, मान्यहरू आउँदैछन्, कुराकानी चलिरहेछ। 90% यो एकीकृत समाजवादीको टिम एमालेमा आउँछ, छ बनिरहेछ त्यो अवस्था।
त्यो अवस्था छ। भनेपछि अब चुनावमा तपाईँहरू एक्लै जानुको विकल्प चाहिँ छैन केही पनि।
हामी एक्लै गएर पनि हामी बहुमतका साथ पहिलो पार्टी हुन्छौँ, तर के हो भने सहकार्य सम्बन्ध हामी बढाउन चाहन्छौँ। त्यो किसिमको माहौलमा हामी चाहिँ
तर तपाईँले यति भनिरहँदा बहुमतका साथ हामी फेरि सिंहदरबार, केपी ओलीले पनि भन्नुभएको थियो पटक पटक, बाजा गाजा सहित झ्यालबाट होइन मूल ढोकाबाट सिंहदरबार छिर्छौँ, उहाँको भाषण चर्चित भाषण छ। तर त्यो बोलिरहँदा नेकपा एमालेका नेताहरू तपाईँहरू ठाउँ ठाउँमा सार्वजनिक समारोहहरूमा बोलिरहँदाखेरि बाहिर बहुमत ल्याउँछौँ भनिरहँदा नि मन चाहिँ उज्यालो नभएको होइन, हाँसी खुसी नभएको जस्तो देखिन्छ नि।
छैन, होइन, एकदम उज्यालो छ। होइन, मसँग तथ्य छ नि त, म तपाईँलाई बताउँछु नि त। हामी 45को हाराहारीमा 40देखि 45 हामी समानुपातिकबाट ल्याउँछौँ, 60भन्दा अगाडि हामी चाहिँ प्रत्यक्षमा ल्याउँछौँ। हामी त अहिलेको हिसाबले झन्डै 100 जो अहिले हामीलाई 121 सिट छ नि त, त्यसको हाराहारीमा त हामी अहिले पनि ल्याउँछौँ। हाम्रो उद्देश्य भने त 137, 38 पुर्याउँ भनेर हामी अझ मेहनत गरिरहेछौँ। त्यसको लागि केही अरू शक्तिहरूसँग पनि हाम्रो विचार मिल्ने, व्यवहार मिल्ने शक्तिहरूसँग कुनै ठाउँ विशेषमा हाम्रो घोषित नीति हुँदैन हामी गठबन्धन गर्ने भनेर, ठाउँ विशेषमा हामी त्यो ठाउँको स्थानीय आवश्यकतालाई आधार मानेर हामी केही तालमेल पनि गर्छौँ।
राजेन्द्र लिङ्गदेन, कमल थापा होइन, जोगीको घरमा सन्यासी पाउन भने जस्तो तपाईँहरू कमजोर एमालेको घरमा चाहिँ राजेन्द्र लिङ्गदेन, कमल थापा चाहिँ शरणमा हुनुहुन्छ।
होइन, त्यो व्यक्तिको कुरा नगरौँ न। होइन होइन, तपाईँले अब त्यसमा जानु भएन। थुप्रै अरू पार्टीहरू पनि छन्, अब अरू जनाधार भएका स्वतन्त्र व्यक्तिहरू छन्, साथीहरू छन्। आखिर जनमत हो नि यसमा चाहिने। पार्टीका नामले गर्नु के हुन्छ त? 15 पार्टी, कतिपय पार्टीका मोर्चाहरू छन्, 7 पार्टीका मोर्चाहरू छन्, मान्छे कति छन्?
31 दलीय मोर्चा।
30 दलीय मोर्चा, मान्छे 45 छन्। अनि त्यसले हुन्छ?
दशौं हजार जनमत भएका स्वतन्त्र व्यक्तिहरू छन् कतिपय ठाउँमा, कतिपय ठाउँमा अरू पार्टीमा इमान्दार मान्छेहरू जो पीडित भएर यो गठबन्धनका नामको एउटा यो जाँतोमा पिसिएर नउम्कन सकेका मान्छेहरू पनि आएर हामी उनीहरूलाई पार्टीमा स्थापित गराउँछौँ, अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हामी 10 देखि 20 सिट चाहिँ हामी अतिरिक्त ल्याएर बहुमत ल्याउने कुरामा हामी अगाडि बढिरहेको।
अतिरिक्त भने चाहिँ अन्य पार्टीसँगको सहकार्यमा
अन्य पार्टी व्यक्तिहरू पनि जनाधार भएका व्यक्तिहरू पनि एमालेमा आइरहेछन्।
त्यस्तो व्यक्तिहरू पहिचान गर्नुभएको छ तपाईँहरूले देशव्यापी रूपमा
होइन, यो टाइम छ नि त, अझै भइरहेछन्, अझै 1-1.5 महिनाभित्र पैसा खोज्नै पर्दैन नि, एमालेलाई खोजेर आइरहेछन् मान्छेहरू, एमालेमा आइरहेछन्, उनीहरूको एकदम लाइन लागिरहेको छ, हामी एमालेमा आउँछौँ, हामीलाई जिम्मेवारी दिनुहोस् भनेर।
खोज्दै हुनुहुन्छ अहिले खोजेर?
त्यसमा हामीले खोजेर जानुपर्ने, आउनुहोस् भन्नुपर्ने स्थिति छैन, आइरहेछन्।
उतापट्टि सत्ता गठबन्धनमा अहिले तपाईँले भन्नुभयो नेतै नेताको गठबन्धन सत्ता गठबन्धन होइन एकातिर छ।
जनता र कार्यकर्ताको त
अब जनता र कार्यकर्ताको गठबन्धन सङ्गठन एमाले छ तपाईँले भन्नुभयो।
एमालेमा छ एकदम
अब चुनावमा जाँदाखेरि केपी ओलीप्रति मान्छेहरूले खास गरी उठाउने, विपक्षीले उठाउने प्रहार गर्ने चिज भनेको दुई पटक संसद विघटन के गलत के अरे सही थियो? केपी ओलीले पटक पटक गरेको संसद विघटन सही थियो? संविधानको रक्षा गर्नका लागि हाम्रो गठबन्धन हो, लोकतन्त्रको रक्षाका लागि हाम्रो गठबन्धन हो भनिरहेका छन्। त्यसको जवाफमा, त्यसको प्रत्युत्तरमा तपाईँहरूले चुनावमा प्रयोग गर्ने हतियार चाहिँ के हो? त्यही चुच्चे नक्सा, धरहरा बनाइयो, यिनै यिनै विषय त होला नि, पानी जहाज, रेल।
होइन। त्यसमा पनि यस्तो छ, हामीले अब जनादेशका विपरीतमा सदन गएपछि नयाँ जनादेश लिनुपर्छ, यसमा त हामीले हिंताबोध गरिरहेका छैनौँ, हामी त यसमा त खुलेआम जनताको बिचमा जान्छौँ।
संसद विघटन त्यतिखेरको सन्दर्भमा सही थियो
होइन, सही थियो। किन अब जस्तो हामी अहिले चुनावमा गयौँ, चुनावमा हामीले के भोट माग्यौँ भने नेकपालाई भोट माग्यौँ, नेकपालाई मात्रै मागेनौँ कि हामीले केपी ओलीको नेतृत्वमा सरकार बनाउँछौँ भनेर हामीले पहिले भनेका छौँ नि त। चुनावमा जनताले मतदान दियो, अनि जनताले नेकपाको सरकार बनाउन जनादेश दियो। त्यो जनादेशलाई केही व्यक्तिहरूले, मैले अगाडि भने नि त, खास गरेर कमरेड प्रचण्ड, माधव नेपालहरूले त्यो जनादेशलाई खण्डित गरेर काङ्ग्रेसको सरकार बन्ने स्थिति आयो।
त्यतिखेर।
अनि जनताको जनादेश नेकपालाई, सरकार काङ्ग्रेसलाई बन्ने कुरा स्वाभाविक हो त। यो त जनादेशका विपरीतमा काम भएको हुनाले नयाँ जनादेशमा जानुपर्छ भन्ने कुरा लोकतन्त्रमा स्वाभाविक कुरा हो। हाम्रो देशको लागि यो अनौठो मान्या छन्। विश्वव्यापी हरेक देशको हेर्नुहोस् तपाईँहरू, यस्तो कुरा जब जनादेशका विपरीतमा एउटा जनादेश आउँछ, गतिविधि अलग हुन्छ भने नयाँ जनादेशमा जाने कुरा यो गलत कुरा होइन। यसमा हामीले लुकेर यसमा हिंताबोध गरेका छैन, हामी जनताको बिचमा प्रष्ट यो कुरा मुद्दा राख्छौँ।
त्यो मुद्दा राख्नुहुन्छ, सीमाको विषय राख्नुहुन्छ,
सीमाको विषय त जनताले बुझिसकेका छन्, हामीले राख्नै पर्दैन। जनताले अब नेकपा एमालेलाई स्थापित गरेपछि अब त्यो जुन हाम्रो नक्सा हामीले कायम गऱ्यौँ त्यसलाई नेपाली प्रशासनभित्र, नेपाली शासनभित्र चाहिँ भोगचलनमा ल्याउने कुराको दायित्व हामीलाई दिनेवाला छन्। त्यो दायित्व नेकपा एमाले पुरा गर्नुपर्ने बाँकी छ, सक्दैन, त्यो सक्दैन।
तपाईँहरू बाहेक अरू कसैले सक्दैन। जस्तो अस्ति हामीले एउटा रिपोर्ट बनाएका थियौँ तपाईँको जिल्लाको चुनावको विषयमालाई लिएर, खास गरी चुच्चे नक्साले सान बढाएको दार्चुला भनेर, अनि ठगुन्नासँग गठबन्धनबाट लड्ने को भन्ने विषयमा एउटा रिपोर्ट, तपाईँको विपक्षमा दार्चुलाबाट को चुनाव लड्दैछ गठबन्धनबाट भनेर एउटा मत आँकडासहितको हामीले रिपोर्ट बनाएका थियौँ।
हजुर,
त्यहाँ यो सीमाको विषय उठाइएको थियो, किनभने तपाईँ नै सरकारमा भएको बेलामा, तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नेकपाको सरकारले संसदबाट सर्वसम्मतले त्यो नक्सा पारित गरेको थियो। तर आजसम्म त्यो नक्सा पारित भएर हाम्रो प्रशासनिक संरचनाहरूमा त्यो नक्सा पुग्यो, तर भारतसँग हामी वार्ता गर्न सकेनौँ, न तपाईँको पालाको सरकारले गर्न सक्यो, न अहिले भएको छ। नक्सा जारी गर्नु र भूमि फिर्ता ल्याउनुमा त ठुलो अन्तर होला। त्यो पहल चाहिँ कहिले हुन्छ त अब?
धेरै अन्तर छ त्यो धेरै। मैले पहिले पनि भनेको छु नि त, यो नक्सा जारी गर्नु हाम्रो 50% आधा काम मात्रै सम्पन्न भएको छ, आधा काम बाँकी छ, यो भइसक्यो भन्ने कुरा छैन। यसको लागि पनि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै किसिमका त्याग योगदान गर्नु पर्यो। नेकपा एमाले त यसको लागि विभाजनमा समेत पुग्यो, हाम्रो त ठुलो क्षति भोगेको पार्टी हो। म आफै पनि यसमा धेरै ढङ्गले चाहिँ संलग्न छु। यो सरकार मात्रै होइन, त्योभन्दा अगाडि म सांसदको हैसियतले पनि यो नक्सा हाम्रो भूमि बिनाको नक्सा प्रकाशित भएको छ भनेर मैले नै लिखित दिएर भूमि मन्त्रालयमा, व्यवस्था मन्त्रालयमा त्यसबाटै कारवाही अगाडि बढेको हो। यो कुरा त आफ्नो ठाउँमा छँदैछ, हामीले यसलाई पूर्णता गरिसकेका छौँ भन्ने कुरा छैन। हामीले यसलाई स्टेप अगाडि बढायौँ, नउठेको कुरालाई हामीले अगाडि बढायौँ, यसलाई आधा पुर्याएका छौँ, आधा हाम्रो बाँकी छ। नेकपा एमालेको सरकार हुँदाखेरि हामीले भारत सरकार समक्ष कूटनीतिक नोट पठाएर यसमा चाहिँ थप छलफलको लागि कुराकानी अगाडि बढाएका थियौँ।
अब त्यो आधा कार्यभार पनि तपाईँहरूले मात्रै पुरा गर्न सक्नुहुन्छ।
भारत सरकारले स्वाभाविक रूपमा यसमा त्यति चासो दिएको थिएन, फेरि पनि हाम्रो प्रयास जारी थियो। त्यही सन्दर्भमा हाम्रो सरकार विस्थापित भयो। अब नयाँ सरकारले त्यसमा कुनै पनि पहल गरेको छैन। यस कारणले अब नेकपा एमालेको सरकार बनेपछि यसमा फेरि गम्भीरतापूर्वक हामी काम गर्छौँ र मलाई विश्वास छ हाम्रो पालामा नेकपा एमालेकै आगामी सरकारको पालामा त्यो भूमिमा हाम्रो प्रशासनिक नियन्त्रण स्थापना हुन्छ।
त्यहाँको भूगोलको अवस्था अहिले चाहिँ कस्तो छ? किनभने तपाईँ त्यहीँको माननीय हुनुहुन्छ, त्यहीँको जनताले तपाईँलाई जिताएर पटक पटक जिताएर सिंहदरबार पठाएका छन्, संसद पठाएका छन्, मन्त्री हुनुभएको छ। अब हामीले त्यहाँको भूमिमा पुग्न सक्ने अवस्था, त्यहाँको भूमि हाम्रो नियन्त्रणमा, हाम्रो प्रशासनिक नियन्त्रणमा हुन सक्ने अवस्था ल्याउन बाँकी नै छ। त्यो भूगोलको अवस्था चाहिँ के छ?
होइन, अब हामीले त्यो भारतसँग भारतीय सेनाको कम्प्लिट नियन्त्रणमा रहेको छ, त्यो संवेदनशील जानै सक्दैनौँ, उनीहरूको सैनिक एरिया हो त्यो।
कालापानीदेखि उता त हामी जानै सक्दैनौँ,
त्यस कारणले त्यहाँ हामी अहिले लडाइँ लडेर त्यो फिर्ता लिन सक्ने अवस्था छैन। हामीले चाहिँ कूटनीतिक पहलमा मैले त पहिले भनेको छु, हाम्रो सरकारले कूटनीतिक पहल भारतसँगै गर्नुपर्छ।
कूटनीतिक पहलबाट मात्रै।
कथम कदाचित कुनै हालले सम्भव भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गरेर पनि हामीले पहल गर्ने भनेको कूटनीतिक पहल नै हो, त्यसमार्फत नै हामीले त्यसमा अगाडि बढ्नुपर्छ। अब बाँकी जुन किसिमको त्यो हाम्रो अतिक्रमित भूमि छ, अब त्यो क्षेत्रमा त हाम्रो अहिले सम्पर्क सम्बन्धै नभए हुनाले त्यो भित्र पूर्णता के छ भन्ने कुराको जानकारी हुने कुरा हुँदैन।
के छ भन्ने कुरोको जानकारी छैन।
त्यहाँ आवागमनको सुविधा पनि छैन, त्यो सैनिक नियन्त्रणमा छ। अब सैनिक नियन्त्रणमा भएको ठाउँमा भारतीय नागरिकहरू समेत पर्मिसन लिएर आउने जाने गर्छन् भने अरू नागरिकहरूलाई निर्बाध रूपमा आवागमनको अवस्था पनि छैन।
जस्तो अब चुनावी एजेन्डाको विषयमा हामी कुरा गरिरहँदाखेरि यो नक्साको विषय त जनतालाई भन्नै पर्दैन, जनताले बुझेका छन्। तपाईँले भन्नुभयो सामाजिक सुरक्षाको विषयमा नै तपाईँहरूको अब एउटा भन्ने बाटो देखाउने दाँत भन्छ नि, हात्तीको देखाउने दाँत भने जस्तो सामाजिक सुरक्षा नेकपा एमाले आजीवन देखाउन पाउने एउटा चाहिँ अस्त्रको रूपमा जनताको बिचमा छ, होइन? यो बिचमा केपी शर्मा ओलीको पालामा धेरै विषयहरू उठेका थिए, खास गरी रेलका विषय, होइन, पानी जहाजका विषय, समृद्धिका विषय, सडक सञ्जालका विषय, कनेक्टिभिटीका विषय, छिमेकीसँगको सीमापार रेलका विषय, यी विषयहरू अब त्यति बेला हामीले पुरा गर्न सकेनौँ, यसपटक पुरा गर्छौँ यो भन्दै जाने जनताकोमा।
होइन, पुरा गर्न सकेनौँ होइन, हामीले धेरै अगाडि बढाएका थियौँ। खास गरेर हामी नेकपा एमाले कुन दृष्टिकोण राख्छ भने हामी राजनीतिक क्रान्ति हामीले सम्पन्न गरिसकेका छौँ र आर्थिक क्रान्तिको चरणमा देश पुगेको छ। मूलभूत रूपमा नेकपा एमालेको दर्शन अहिलेको व्यवहारिक कुरा के हो भने व्यवहारिक रूपमा हामीले आर्थिक क्रान्तिको कार्य सम्पन्न गर्नुपर्छ। आर्थिक क्रान्ति सम्पन्न गर्नुको लागि देशलाई एउटा समृद्ध राष्ट्र बनाउनुपर्छ। भौतिक पूर्वाधार निर्माणको हिसाबले, उत्पादनको हिसाबले, हामीले सामाजिक सुरक्षाको हिसाबले, रोजगारीको हिसाबले यी समग्र क्षेत्रमा हामीले द्रुत गतिमा काम गर्नुपर्छ भन्ने मान्यताका साथ सुखी नेपाली र समृद्ध नेपालको एउटा महाअभियान हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सुरु भयो। अब यसमा तपाईँले भन्नुभयो देखाउने दाँत होइन कि हामीले कार्यक्रमै सुरु गऱ्यौँ नि त। सामाजिक सुरक्षा मात्रै छैन नि त, आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा मात्रै छैन। आम रूपमा गाउँ गाउँमा बजेट जाने आज अभियान चलिरहेको छ, यसको नेतृत्वकर्ता, यसको जन्मदाता पार्टी नेकपा एमाले हो। आम रूपमा सामाजिक सुरक्षाको चाहिँ एउटा अभियानकर्ता र यसको जन्मदाता पार्टी नेकपा एमाले हो। त्यति मात्रै होइन, गाउँठाउँमा आज प्रत्येक वडामा पालिकाहरूमा जुन करोडौँ अरबौँ बजेट गइरहेको छ विकास निर्माणका एउटा कामहरू भइरहेको, त्यसको जन्मदाता पार्टी नेकपा एमाले हो। सुखी नेपाली र समृद्ध नेपालका विभिन्न आयामहरू हामीले सुरु गरेका थियौँ। प्रत्येक पालिकामा कालोपत्री सडक पुर्याउने कार्यक्रम तपाईँहरूले सुन्नुभयो होला। म स्वयं मन्त्री हुँदाखेरि हामीले शिलान्यास गऱ्यौँ, 220वटा पालिकासँग एमओयु गऱ्यौँ, बजेट छुट्यायौँ। अनि यो सरकारले कहाँ हाल्यो प्रश्न मैले तपाईँको मिडियामा होइन होइन यहाँ सुन्नु, यहाँ अब गर्न नखोजे हचुवाको भरमा त्यसो भनेपछि
अहिले सरकारले काट्यो, तपाईँहरूले हचुवाको भरमा, उहाँहरूको आरोप चाहिँ तपाईँहरूले हचुवाको भरमा चाहिँ त्यो शिलान्यास गर्नुभयो, बजेट कटौती भएको छ,
के शिलान्यास होइन, के को हचुवा बजेट छुट्याएको थियो, त्यो अरबौँ बजेट कहाँ हाल्यो? बजेट त थियो नि त, त्यो बजेट कहाँ हाल्यो?
स्रोतको सुनिश्चितता थिएन भन्नुहुन्छ क्या उहाँहरू?
त्यो भएको बजेट कहाँ हाल्यो? ल स्रोतको हामीले त त्यो 6 खर्बको प्रोजेक्ट थियो, हामीले वैदेशिक संस्थाहरूसँग कुराकानी चलाइरहेका थियौँ, नेपाल सरकारतर्फबाट पनि बजेट छुट्याएका थियौँ। नेपाल सरकारकै छुट्याएको अरबौँ बजेट पनि उनीहरूले खर्च किन गरेन? त्यो कार्यक्रमलाई उनीहरूले ध्वस्त गरे, किनभने एमालेको कार्यक्रम हो। यदि यसरी चाहिँ प्रत्येक पालिकामा सदर कालोपत्री पुग्यो भने त विकासको एउटा लहर चल्छ। एक दोस्रो, हामीले प्रत्येक पालिकामा प्राविधिक शिक्षालय स्थापना गर्यौँ। आज नेपालको कुनै पनि पालिका नहोला जहाँ प्राविधिक शिक्षा पढाइ नहुने कुरा, यो एमालेको शिक्षाको क्षेत्रमा एकदम क्रान्तिकारी कदम हो। त्यस्तै हामीले प्रत्येक पालिकामा स्वास्थ्य 5, 10, 1500 यो ऐतिहासिक कार्यक्रम हो।
विद्यालयमा नर्स,
होइन, विद्यालय नर्स प्रत्येक पालिकामा आज तपाईँ बनिरहेका छन् 500, 1000, 1500का अस्पतालहरू बनिरहेका छन्। स्वास्थ्यको क्षेत्रमा यो नेकपा एमालेको क्रान्तिकारी
त्यो पनि शिलान्यास मात्रै भयो भनिरहेछन्।
अब काम भइरहेछन्। अब यो सरकारले गर्न नखोजे त अलग कुरा हो, ठेकापट्टा भएर बजेट सुनिश्चित भएर निर्माण कार्य कहीँ सकिरहेछन्, कहीँ भइरहेका छन्।
आम जनतालाई एउटा चाहिँ नेपाली जनता इन्डियामा गएर विदेश गएर ढुङ्गा बोक्नुपर्ने स्थितिलाई अन्त्य होस् भनेर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गऱ्यौँ। प्रत्येक पालिकामा हामीले बजेट पठायौँ।
त्यो झार उखाल्न, डुङ्गा बोक्न,
त्यो त कसले झार उखाल्यो भन्ने कुरा त कार्यान्वयन गर्ने कुरा हो र यहाँ नीति कार्यक्रममा झार खेल्ने भनेर लेखेको छैन नि त। त्यस्तो कुरालाई त्यो काङ्ग्रेसले एकचोटि चाहिँ तपाईँको 51 सालमा आफ्नो गाउँ आफै बनाऊ पठाएपछि यो कनिका छोर्यो भन्ने जस्तो तर्क भयो नि त। त्यो कसैले कहीँ झारू खेले होला र के कार्यक्रममा हामीले झारू खेल्ने भनेर पठायो हो र? त्यो त एउटा बेरोजगारलाई रोजगारी दिनुको लागि हामीले श्रमिक एउटा उपाय त्यो रोजगारी सिर्जनाको त्यो उपायहरू हामीले अगाडि बढायौँ।
विभिन्न उपायमध्ये एउटा उपाय त्यो अवलम्बन भयो होला।
थुप्रै हामीले चाहिँ 3 वर्षभित्र एक घर एक धारा कार्यक्रम प्रत्येक घरमा चाहिँ खानेपानी पुर्याउने, 5 वर्षभित्र हामीले सबै घरमा चाहिँ विद्युतीकरण पुर्याउने। आज विद्युतीकरणका व्यापक कार्यक्रम सुरु भइरहेका छन्। दार्चुलामा मात्रै म तपाईँलाई बताउँ, भर्खरै 1 अर्बको ग्रामीण विद्युतीकरण ठेक्का स्वीकृत भएको छ। अब काम हुँदैछ र 2 वर्षभित्र सम्पूर्ण घर घरमा विद्युत पुग्छ।
त्यो तपाईँहरूको पहलका कारण।
हाम्रो पहल नीतिको कारणले, एमालेको नीति हो यो। प्रत्येक ठाउँमा चाहिँ हामीले यति वर्षभित्र खानेपानी पुर्याउने, यति वर्षभित्र विद्युत पुर्याउने, विद्यालयहरूमा प्राविधिक शिक्षा पुर्याउने, प्रत्येक पालिकामा कालोपत्रे सडक पुर्याउने, प्रत्येक तपाईँको चाहिँ पालिकामा स्वास्थ्य अस्पतालहरू स्थापना गर्ने, यी त नेकपा एमालेका आधारभूत रूपमा समाजवाद उन्मुख कार्यक्रमहरू, गरिब जनता केन्द्रित कार्यक्रमहरू आम जनताले देखिरहेका छन् भने हामीले नेकपा एमाले भन्नको लागि एजेन्डा नपाउने कुरा
मान्छेहरूले भनेका छन् क्या अहिले, जस्तो तपाईँहरूको पालामा तपाईँ मन्त्री हुँदाखेरि तपाईँको दौडधुप होइन, सञ्चार माध्यममा तपाईँको देशव्यापी दौडधुपको कभर राम्रैसँग हुन्थ्यो त्यतिखेर, र अहिलेका मन्त्रीहरूको फुर्सदिलोपना मान्छेहरू भन्छन् क्या, अहिलेको सत्ता गठबन्धनका नेताहरूले भनेका छन् केपी ओलीले उद्घाटन गर्न कुनै चिज बाँकी नै राख्नु भएको रहन्छ, अनि हामीले त काम गर्ने मेसै पाएनौँ। त्यति धेरै उद्घाटन भएको थियो तपाईँहरूको पालामा है।
हो, व्यापक रूपमा उद्घाटन होइन, उद्घाटन भने त उद्घाटन शिलान्यास होइन, सुरुवात बिना त के, अब के सुरुवात नगर्ने त के गर्ने?
शिलान्यास, उद्घाटन र शिलान्यास सुरुवात,
जसो बाटो छैन बाटोको सुरुवात नगर्ने।
सरकार ढल्दैछ भन्ने जान्दा जान्दै शिलान्यास गरियो,
अनि होइन त्योभन्दा अगाडिदेखि नै सरकार ढल्ने कुरा होइन, तपाईँले त्यो बुझ्नु भएन। जस्तो तपाईँको यो पालिका कालोपत्रे सडक त 2 वर्ष अगाडिदेखिको कार्यक्रम हो, त्यो त हामीले त्यसका प्रक्रियाहरू, त्यसका विभिन्न चरणहरू पार गर्दै थियौँ। स्वास्थ्यको कार्यक्रम 3 वर्ष अगाडिको कार्यक्रम हो। यी थुप्रै कार्यक्रमहरू अगाडिदेखि नै चलिरहेका कार्यक्रमहरू हुन्। यस कारणले हामी सम्पूर्ण क्षेत्रमा हाम्रो सरकार गइरहेको थियो। कुनै एउटा क्षेत्र नै, शिक्षाको क्षेत्रमा नयाँ कार्यक्रम, यातायातको क्षेत्रमा नयाँ, हेर्नुहोस् अब प्रत्येक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडक आज तपाईँको सम्पूर्ण ठेक्का लागेको छ।
भित्रभित्र धेरै काम भइरहेको थियो, ठेक्का लागेको छ।
त्यो कार्यक्रम कहाँबाट आयो? प्रत्येक निर्वाचन एउटा रणनीतिक सडक, हरेक नयाँ कार्यक्रमहरू, विकासको एउटा यस्तो किसिम। अनि तपाईँको औद्योगिक क्षेत्रको शिलान्यास, आखिर औद्योगिक क्षेत्र स्थापना गरेर उद्योग धन्दा हामीले चाहिँ 6-7वटा ठाउँहरूमा हामीले ती सुरुवात गर्ने गरेका थियौँ। यो सरकार खै काम अगाडि बढायो?
केपी ओलीले बेला बेलामा भन्ने गर्नुभएको छ क्या, मैले गरेको विकासको काम सहन नसकेर र यो नक्सा जुन छ नक्साको विषयबाट अत्तालिएर मेरो सरकार ढालियो, विषय त्यही हो।
एकदम त्यही कुरा हो। त्यो त स्वाभाविक रूपमा सारा देशले बुझेको छ। जब राष्ट्रियताको पक्षमा सरकार अगाडि बढ्यो दृढताका साथ, सम्पूर्ण किसिमका रिक्सहरूलाई मोल्दै, त्यो चान्चुने कुरा थिएन। सत्तासँग त्यसमा चाहिँ सम्झौता हुन्छ भन्ने र सत्ता गठबन्धनभित्रका मान्छेहरू पनि चलखेल गर्छन् भन्ने, गठबन्धन भन्दा पनि त्यो बेला हाम्रो एउटा पार्टीभित्रै नेताहरू अनि बाहिरका मान्छेहरू पनि
पार्टीका नेताहरू उहाँहरूलाई चाहिँ केपी ओलीले विकास गरेको, केपी ओलीले नेपाललाई समृद्ध बनाउन चाहेको उहाँहरूलाई मन परेन।
चलखेल गर्छन् भन्ने कुरा त्यो स्वाभाविक कुरा। जब त्यो स्टेप लिएपछि यो देशभित्रको चाहिँ गतिविधि तीव्र रूपमा अगाडि बढ्यो। त्यसलाई चाहिँ अब उत्प्रेरक भन्छ नि, क्याटालिस्टको काम बाह्य शक्तिहरूले गरे। यसले पनि त्यो सरकार राष्ट्रियताको पक्षमा पनि काम गर्ने, विकास निर्माणका पनि अभियानहरू चलाउने, कनेक्टिभिटीको लागि पनि एउटा हामी भारतमा निर्भर थियौँ, चीनसँग पनि पारवन नाकाहरूसँग सम्झौता गरेर चाहिँ अल्टरनेटमा चाहिँ अर्को ठाउँबाट पनि ल्याउन सक्ने किसिमको कनेक्टिभिटीको कुरा पनि गर्ने, पूर्व पश्चिम राजमार्गलाई चाहिँ एकदम चौडो बनाउने, 8 लाइनको पूर्व पश्चिम राजमार्ग बनाउने कुरा, अनि तपाईँको तमाम ठुल्ठुला हवाई मैदानहरू बनाउने, अनि रेलमार्ग समेत उत्तर दक्षिण जोड्ने रेलमार्ग समेत काम अगाडि बढाउने कुरा आएपछि त नेपालको एउटा विकासको स्वर्णिम युगमा प्रवेश गर्न लागेको अवस्थालाई सहन नसकेर विभिन्न प्रकारका पार्टी बाहिरको त अत्तालिने भयो।
प्लेन नै ल्यान्ड गर्न सक्ने बनाउने भन्नुभएको थियो क्यारे। अत्तालिए, त्यहाँ पार्टीभित्रकै मान्छे अत्तालिए।
काङ्ग्रेस त अब यो देशलाई खोक्रो बनाउन चाहन्छ, काङ्ग्रेस त यो देशलाई बेचेर सारा उद्योग धन्दा पञ्चायत कालमा राजाहरूले बनाएका, राणाहरूले बनाएका उद्योग धन्दा भवनहरू बेचेर चाहिँ कार्यकर्ताको घरमा थन्क्याएर भुँडी पालेर चाहिँ धनी पार्टी बनाए काङ्ग्रेस।
नेपाली जनताले बुझेको छैन। काङ्ग्रेस यो देशलाई बेचेर खोला नाला नदी सबै उद्योग धन्दा, हेटौडा सिमेन्टका कारखानादेखि लिएर कपडा कारखाना, छाला जुत्ता कारखाना, इँटा टाइल कारखाना सारा बेचेर चाहिँ त्यो पुँजीलाई चाहिँ पार्टीका कार्यकर्ताहरूको भुँडी भरेर चाहिँ जनतालाई लोभ दिएर लुट्ने पार्टी काङ्ग्रेस त त्यसै छटपटाइरहेको थियो। त्यही सिटमा झरेको थियो काङ्ग्रेस, उसको हालत बिजोग भएको थियो।
तपाईँका पार्टीका प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीका प्रतिस्पर्धी समेत अत्तालिए
उनी त स्वाभाविक अत्ताली नै, पार्टीभित्रका पनि अत्तालिए र त्यसमा चाहिँ मैले भने बाह्य शक्तिहरूले उत्प्रेरकको भूमिका खेले उनीहरूलाई चाहिँ।
उनीहरूलाई।
हो,
ठिक छ। जस्तो अहिले अब एउटा बहस सुरु भएको छ, चुनावी माहौल सुरु हुँदैछ, चुनावमा होमिँदै हुनुहुन्छ, रणनीति बनाउँदै हुनुहुन्छ। तपाईँहरूको अध्यक्षको भेटघाट यसो हेर्दाखेरि राजेन्द्र लिङ्गदेन, कमल थापासँग अलि बढी छ अहिले पछिल्लो समय। र तपाईँको पार्टीका सांसदहरू, तपाईँहरू संसदमै तपाईँले आवाज सुन्नुभयो होला सङ्घीयताको विषयमा, यो प्रादेशिक संरचनाको विषयमा नेकपा एमालेका सांसदहरू अलिकति अनुदार जस्तो देखिया छन्। यो चुनावी मसला, यो सङ्घीयताको विषयलाई बनाउँदै हुनुहुन्छ तपाईँहरू?
त्यसमा हाम्रो छैन त्यो राजेन्द्र लिङ्गदेन कमल थापा हाम्रो पार्टीको लागि के ठुलो त्यो इस्युको कुरा होइन। व्यक्तिगत रूपमा अब हाम्रो पार्टी अध्यक्षसँग भेट, अब राजेन्द्र लिङ्गदेनको त क्षेत्र पनि झापा भयो हुनाले उहाँले आफ्नो जिल्लाको नेतालाई भेट्नु स्वाभाविक पनि हो, स्थानीय स्तरमा केही कुराकानी गर्नु पनि स्वाभाविक हो। तर चाहिँ नेकपा एमाले राप्रपाको कमल थापाको बैशाखी टेकेर कत्रा कत्रा पार्टीहरूसँग त हाम्रो सम्बन्ध बिग्रेर पनि हामी यो ठाउँमा छौँ भने अनि राप्रपाको लिङ्गदेनको पार्टीले हामीलाई जोगाउला र त्यसले हामी अगाडि बढाउँ हामीले त कल्पना पनि गरेका छैनौँ। तर ती व्यक्तिगत रूपमा भेटघाट हुने कुरा, व्यक्तिगत रूपमा सम्बन्ध हुने कुरा, कुनै ठाउँमा ठाउँ विशेषमा कतै के कुनै बेला सहकार्य हुने कुरा त्यो अपवादका कुरा हुन्, त्यसलाई हामीले कुनै त्यो मेजर रूपमा लिएका छैनौँ। त्यो
त्यसलाई मेजर रूपमा लिनु त परेन, तर सङ्घीयताको सवालमा जस्तो केपी ओलीका निकट मान्छेहरू
होइन, हामी सङ्घीयता यसो छ, सङ्घीयताको सवालमा यसले जुन किसिमको सोचबाट हामीले सङ्घीयता लागू गऱ्यौँ, सङ्घीयता वास्तवमा जनताको व्यवहार फरक पर्यो, यो चाहिँ पक्का हो।
सोच कल्पना र अहिलेको व्यवहार फरक पर्यो,
यो मैले आफैले पनि, मैले सङ्घीय मन्त्री हुँदा पनि मैले यसलाई फिलिङ गरेको छु, मैले भनेको पनि छु कि जुन प्रदेशको संरचना, खास गरेर प्रदेश यदि स्पेसली प्रदेशका कार्यक्षेत्रहरूलाई निर्धारण नगर्ने हो र प्रदेशले प्रदेश जस्तो काम नगर्ने हो भने प्रदेश आवश्यक छैन, मेरो व्यक्तिगत विचार।
प्रदेश परदेश जस्तो भयो।
त्यो खालि चाहिँ प्रदेश कमिसन खानुको लागि, यहाँबाट केन्द्रबाट गएको बजेटलाई प्रदेशका केही नेता पाल्नको लागि, कमिसन खानुको लागि 5 लाखका 3 लाखका 2 लाखका टुक्रे योजना तल बाँडेर कार्यकर्ता पाल्नको लागि सङ्घीयता आवश्यक छैन। त्यो प्रदेशको संरचनालाई हेरफेर गर्नुपर्छ।
जस्तो अहिले पनि तपाईँ सङ्घीय मामला मन्त्री पनि हुनुभयो होइन, एउटा चाहिँ यो प्रादेशिक संरचनाको नेतृत्वदायी भूमिका खेल्ने मन्त्रालयको नेतृत्व गर्नुभयो तपाईँले। जस्तो अहिले प्रदेशका मन्त्रीहरू, खास गरी 2 नम्बर मधेस प्रदेशका कानुन मन्त्री होइन को जुन धरना कार्यक्रम अहिले चलिरहेको छ नि, मुख्यमन्त्री समेत धरनामा छन् होइन, प्रधानमन्त्रीले आश्वासन त दिनुभएको छ। यो सङ्घीय संरचनामा मुलुक गइसक्यो, तर हाम्रो सोचाइ, हाम्रा नेताका व्यवहार, हाम्रो परिकल्पना त्यो चाहिँ एकात्मक शैलीकै छ अहिले पनि।
त्यो त गलत छ उनीहरूको सोचाइ चाहिँ। त्यो उहाँहरूको भनाइ त मधेस प्रदेशको त त्यो बेला पनि मुख्य सचिव पनि हामीले नै राख्छौँ, सबै हामीले चलाउँछौँ, सारा प्रशासन हाम्रै उसमा हुन्छ, त्यो छुट्टै राज्य होइन नि त। हामी प्रष्ट छौँ नेकपा एमालेमा, प्रदेश अलग राज्य होइन, नेपाल देशभित्रको एउटा इकाइ हो, यो केन्द्रको इकाइ हो, प्रदेश इकाइ हो।
भने केन्द्रको एउटा इकाइ हो। केपी ओलीले त्यसो भन्दा विवादित हुनुभएको थियो
विवादित भए पनि हो त्यो, के के विवादित हुनु, को जनताले विवादित गर्छन्। अनि प्रदेश छुट्टै देश हो, नेपालको प्यारलल अर्को देश हो मधेस प्रदेश। नेपाल देशभित्रको प्रदेश संरचना हुने इकाइहरू हुन्, नेपालको राष्ट्रिय कानुनभित्र तिनीहरूले रहनुपर्छ। केन्द्र सरकारले गरेका नीति अनि बजेट चाहिँ तपाईँले बजेट केन्द्रले पठाउनु पर्ने, अनि राज्य उनी छुट्टै हो भने कहाँबाट ल्याउँछन् त बजेट?
भनेपछि केन्द्रले पठाउनु पठाउनु
जस्तो मानौ प्रदेश छुट्टै राज्य हो, सङ्घीय बजेट केन्द्रबाट नपठाए उनीहरूको इन्कम छ त प्रदेशको, अनि तलब कहाँबाट ल्याउँछ?
तपाईँ केन्द्रले पठाउने बजेट त सशस्त्र अनुदानको त हुन्छ।
जे भए पनि सङ्घमा सङ्कलन, अनि बजेट चाहिँ सङ्घबाटै जानुपर्ने, अनि कानुन चाहिँ अरू नमान्नुपर्ने छुट्टै हुने कसो
त्यसो हो भने प्रादेशिक संरचना जस्तो मुख्यमन्त्रीहरू, सातै प्रदेशका मुख्यमन्त्रीहरू वा चाहिँ कानुन मन्त्रीहरूको जुन सम्मेलन भइरहेछ, उनीहरूले चाहिँ जे आवाज उठाइरहेका छन् त्यो चाहिँ केन्द्रप्रतिको उनीहरूको बुझाइ गलत छ।
होइन। उनीहरूले अब उनीहरूको क्षेत्र अधिकारभित्र हस्तक्षेप छ भने उठाउनुपर्छ, मैले त्यो समग्रमा भनिरहेको छैन। प्रदेश सरकारलाई स्वायत्तता दिनुपर्छ काम गर्ने सवालमा, संविधानमा भएका हक अधिकारलाई प्रयोग गर्ने सवालमा दिनुपर्छ। तर चाहिँ जुन बुझाइ छ नि, मैले खास गरी मधेस प्रदेशको सन्दर्भमा भन्दाखेरि म छुट्टै हामी स्वायत्त यो केन्द्र सरकारकै प्यारलल सरकार हो भन्ने बुझाइ चाहिँ गलत हो भन्न खोजेको, त्यो चाहिँ हुँदैन।
ठिक छ। ल अब अर्को विषय थोरै, नागरिकता विधेयक जुन राष्ट्रपतिबाट फिर्ता भयो, अहिले यति बेला चाहिँ धरती मातालाई जोगाउनको लागि राष्ट्रपतिले आमाको भूमिका निभाउनु भयो भनेर नेकपा एमालेका निकट व्यक्तिहरूले बोलिरहेका छन्।
र खास गरी पहाडी क्षेत्रका जनमत अलि बढी नागरिकता विधेयक फिर्ता भएकोमा खुसी देखिन्छ भने मधेसको जनमत यसमा अलिकति बेखुसी जस्तो देखिया छ र सत्तारूढ गठबन्धनका नेताहरू यो विषयमा त्यति धेरै चासो दिएर बोलेका छैनन्। तर हिजो सरकारले सत्ता गठबन्धनले गरेको निर्णय के छ भने जस्ताको तस्तै फेरि संसदमा पेश गरेर फास्ट ट्र्याकबाट पारित गर्ने र राष्ट्रपतिकोमा पठाउने यो विषय उठ्या छ। यो नागरिकता विधेयकमा अब तपाईँहरूको दृष्टिकोण चाहिँ के हो?
होइन, हाम्रो पार्टीको नागरिकता विधेयकमा नागरिकता सम्बन्धी स्पष्ट दृष्टिकोण छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहुन्, चाहे ती पहाडका हुन् चाहे तराईका हुन्, र गैर नेपालीहरूले नागरिकता नपाउन्। खालि चासोको विषय हो। यसमा चाहिँ हामी एउटा संवेदनशील ठाउँमा छौँ, ठुलो छिमेकीका बिचमा छौँ। चीन र भारत जस्तो अरबौँ जनसङ्ख्या भएको देशमा सानो मुलुक छ, हाम्रो आफ्नै अस्तित्व छ, आफ्नै संस्कृति, विभिन्न किसिमको छुट्टै पहिचान छ। यो पहिचान नगुमोस्। यस कारणले कुनै पनि नागरिक जो नेपाली छन् उनले पाउनुपर्छ र गैर नेपाली नागरिकले पाउनु हुँदैन भन्ने कन्सर्न हो। यसमा व्यापक छलफल हुनुपर्छ, यसमा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ भन्ने कुरा हो। अब यसमा चाहिँ राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूले फिर्ता भने चाहिँ राम्ररी छलफल गरेर पठाउनुहोस्, राष्ट्रहितमा हुने गरेर पठाउनुहोस्।
तर सत्तारूढ दलहरू तपाईँहरूसँग छलफलको पक्षमा छैन,
अब छलफल बिना नै उहाँहरूले पठाउनुहुन्छ भने जनतामा जुन किसिमको एउटा चाहिँ आक्रोश छ त्यसको उनीहरू निशानामा पर्छन्, उहाँहरूले लिनुपर्छ।
जिम्मा उहाँहरूले लिनुपर्छ। अन्तिममा अब दार्चुला खास गरी तुइनको विषयमा विवादित बन्या छ। एउटा घटना भयो, त्यो घटनाको अहिलेसम्म छानबिन प्रतिवेदन सार्वजनिक नभएको अवस्था छ र खास गरी नेपाल भारत सीमामा पर्ने महाकाली नदीमा तुइन वा समग्रमा दार्चुला जिल्लाभित्रको तुइन विस्थापन, केपी शर्मा ओलीको पहिलो प्रधानमन्त्री हुँदाको नारा थियो तुइन विस्थापन। दार्चुला जिल्लामा अहिले कति तुइन छन्?
अब जिल्लामा तुइन यति भन्न यकिन हुँदैन, जिल्लाभित्रको खास समस्या होइन, जिल्लाभित्र हाम्रो भूभागभित्रको समस्या होइन। त्यो समस्या भनेको महाकाली नदीको पारी र वारी, दार्चुला र इन्डियाको धारचुला अथवा इन्डियाको पिथौरागढ जिल्लाको लामो सीमा रहेछ। झन्डै 150 किलोमिटरभन्दा लामो, 150-200 किलोमिटर लामो, माथि तपाईँको तिङ्कर, तपाईँको लिपुलेकदेखि लिएर लिम्पियाधुरादेखि लिएर तल सेरासम्म ठुलो भूभाग सीमामा छ।
भूभाग चाहिँ नेपाल भारतको सीमा छ।
अब परम्परागत रूपमा मान्छेहरू आवत जावत हरेक जहाँ बस्दैछ त्यहीँबाट आउने जाने गर्छन्, यही यति ठाउँ भन्ने छैन। तर पनि मूल मूल ठाउँमा टुइन विस्थापन गर्ने लक्ष्यका साथ हाम्रो सरकार केपी ओली नेतृत्वमा हुँदाखेरि निकै लामो समयदेखि राजनीतिक इस्यु भयो। 48 सालदेखि नेपाली काङ्ग्रेसका नेताहरू भाषण गर्दै गए, अहिले पनि कतिपय वाला हाल्छन् त्यो नभए ठाउँमा चाहिँ फोटो, त्यो एकचोटि मैले टुइन तरेको फोटो हाले हुन्छ, अनि भया ठाउँको कुरा गर्दैनन्। अनि भया ठाउँमा यो त हामीले 48 सालमै बोलेका थिए, हामीले प्रचार गरेका थियौँ, 48 सालमा उठाएको कुरा हो रे। अनि 48 सालमा उठाएको कुरा भएपछि अहिलेसम्म किन बनाउन सक्नु भएन?
48 सालमा उठाएको कुरा 75 सालमा केपी ओलीले किन बनाउनु पर्यो भन्ने तपाईँको प्रश्न।
उठाएको कुरा किन बनाउनु पर्यो? अहिले हामीले मूलभूत रूपमा निर्माण गरेका छौँ, खास गरेर दार्चुला जिल्लाका मूल ठाउँहरूमा, तपाईँको लालीमा, बाँकुमा, बडगाउँमा, तिग्रममा, तपाईँको मलघट्टेमा र मालमा, जहाँ अस्ति एउटा दुःखद घटना भयो, जयसिंह धामी बित्नुभयो, त्यो एकदम दुःखद घटनाप्रति हामी दुःखी पनि छौँ। त्यो ठाउँमा पनि अहिले पुल निर्माण भइसकेको छ। अब एउटा ठाउँ छुट्या छ, हामीले पहिले माग गरेका थियौँ। इन्डिया भ्रमण हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीको टोलीमा म पनि थिएँ, दिल्लीमा प्रधानमन्त्री मोदीजीसँग कुरा गरिएको, त्यसपछि भारतको पन्तनगरमा गएर म पनि सँगै गएर मुख्यमन्त्री त्रिवेन्द्र रावतजीसँग पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले आफैले कुरा गरेर मलाई पनि राखेर यो एकदम समस्याको कुरा छिटो गर्नुहोस् भनेर इन्ट्रेस्ट लिएर भएको कुरा हो। नभए दुई देशको बिचमा चान्चुने ढङ्गले चाहिँ स्वीकृति हुँदैन पुलको चाहिँ, अरू थुप्रै ठाउँमा भएको छैन। अनि त्यहाँ चाहिँ हामीले दुमलिङको पनि हामीले राखेका थियौँ। पछि के कारणले भारतीय सरकारबाट त्यो सहमति आएको छैन, एउटा ठाउँमा गर्नु बाँकी छ, अरू ठाउँमा समस्या छैन।
नत्र अहिले समस्या छैन। र अन्तिममा
प्रत्येक व्यक्तिले अब के हो भने 2 मिनट पनि नहिँड्ने, घरैबाट टुइन हाल्न थाल्यो भने त्यो हुँदैन, त्यो व्यक्तिगत घटना।
त्यो त व्यक्तिगत कुरा भयो,
तर गाउँ गाउँमा कमसेकम 1 घन्टा 1.5 घन्टाभित्र को दूरीमा हामीले पुल निर्माण गरेका छौँ, भएको छ।
पुगिनेमा चाहिँ पुल निर्माण भएको छ। अन्तिममा अब सत्ता गठबन्धन छ, तपाईँ लगातार दोस्रो संविधान सभाको निर्वाचन र 74 सालको सङ्घीय निर्वाचनमा दार्चुलाबाट भारी मतसहित निर्वाचित हुनुभएको सांसद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। अब सत्ता गठबन्धन एकातिर छ, दार्चुला जिल्लाको तपाईँको छोटोमा भनिदिनु होला, अब सत्ता गठबन्धन एकातिर छ, तपाईँ एकातिर हुनुहुन्छ, तपाईँ भर्सेस सत्ता गठबन्धनको अवस्थामा तपाईँले चुनाव जित्ने आधार जिल्लामा के हो?
अब ठिक छ, म भन्दा पनि अब एमाले जित्ने कुरा छ त्यहाँ। अब एमाले त्यहाँ जित्छ, दुईटै सिट प्रतिनिधि यो प्रदेश सभाको पनि हामी शानदार मतले जित्छौँ र प्रतिनिधि सभा पनि हामी कमसेकम 5000को डिफरेन्सले चुनाव जित्छौँ। त्यसको आधार भनेको अनि त्यसको आकलन नै होइन, त्यसको हाम्रो आफ्नै एमालेको जनमत बढी छ, एमाले आफ्नै जनमत बढी छ दुईटा दल मिलाउँदाखेरि।
त्यो आकलन गर्नुभएको छ।
फुटको कुनै प्रभाव छैन। फुटमा गएका दुई चारजना साथीहरू 100-200 मत जो छन् तिनीहरू पनि आउँदैछन्।
जनता कार्यकर्ता सन्तुष्ट छन्,
जनता कार्यकर्ता एकजुट छन् नेकपा एमालेको।
एकजुट छन्, सन्तुष्ट पनि छन्,
र काङ्ग्रेस र माओवादीको म तपाईँलाई बताउँछु, काङ्ग्रेसको 20% र माओवादीको 40% मत एमालेमा आउँछ, निश्चित छ।
निश्चित छ। हस्, यहाँलाई समय र सम्मानको लागि धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटीका सह इन्चार्ज एवं पोलिट ब्युरो सदस्य गणेशसिंह ठगुन्ना। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रममा नेकपा एमाले अब निर्वाचनमा जाँदाखेरि कुन भूमिकाका साथ जान्छ र चुनावी रणनीति एमालेको के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।